पछिल्लो 24 घण्टामा 8659 जनामा कोरोना संक्रमण पुष्टि, थप 58 जनाको मृत्यु। भोलिदेखि अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्यो भिड। निषेधाज्ञाको एक हप्ता 20,000 मानिस होल्डिङ सेन्टरमा, झन्डै 11,000 सवारी साधन नियन्त्रणमा। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि सरकारको यति ठुलो घोषणा अब देशभर संकटकाल लगाउने संकेत। सरकार विरुद्ध शक्तिशाली गठबन्धन बनेपछि देउवालाई भेट्न बुढा नीलकण्ठ पुगे प्रधानमन्त्री ओली। उपेन्द्र यादव निवासमा प्रचण्ड नेपालको छलफल, ओली विरुद्ध मोर्चाबन्दी नयाँ सरकारसम्मै सहकार्य। माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन फिर्ता, संसद सचिवालयमा बुझायो पत्र। रामकुमारी झाँक्रीले प्रधानमन्त्री ओलीलाई चुनौती दिँदै भनिन्, हामी त डुब्छौँ, तिमीलाई पनि डुबाएर जान्छौँ। प्रधानमन्त्री ओलीमाथि पुष्पकमल दाहालको आरोप, राजनीतिलाई सत्ताको फोहोरी खेल बनाई राष्ट्रियतामा सौदाबाजी गरे। यादव कुमार नेपाललाई उपेन्द्र यादवको सुझाव, 15 जना भन्दा बढीले राजीनामा नदिनुहोस्, अरू म मिलाउँछु। र कोरोना संक्रमण बढ्दै गएपछि सरकारले गर्यो साँझपख यस्तो घोषणा, भोलिबाट यी नियम लागू। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट अहिलेसम्मकै सबैभन्दा धेरै 58 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये 24 घण्टामा 58 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। यसअघि मंगलबार 24 घण्टामा 55 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 20,756 जनाको PCR परीक्षण गर्दा 8,605 जना र 616 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जनाको रिपोर्ट पोजिटिभ आएको हो। कुल 21,372 जनाको PCR परीक्षण गर्दा 8,659 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या 66,352 जना रहेको बताएको छ।
दर्शकबिन, त्यसैगरी कोरोना संक्रमणका कारण बिहिबारबाट अन्तर्राष्ट्रिय हवाई उडान बन्द हुने भएपछि बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको भिड लागेको छ।
संक्रमितको कुल संख्या भने 3,59,610 पुगेको छ। त्यसैगरी मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1993 जनाले कोरोना जितेर डिस्चार्ज भएका छन्।
नेपालबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि विभिन्न देशमा जाने यात्रुहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा भिड लागेको हो।
यो सँगै नेपालमा कोरोना जित्नेको कुल संख्या 2,89,783 पुगेको छ।
यसअघि सरकारले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको थियो।
त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमण पुष्टि भएको यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै हो।
विमानस्थलमा पुगेका यात्रुहरूले निर्धारित मिति भन्दा पहिले नै नेपाल छोड्न लागेको बताएका छन्।
मंगलबार 7,660 जनामा कोरोना संक्रमण उनीहरूले निषेधाज्ञाका कारण विमानस्थलसम्म आउन पनि समस्या भएको बताएका छन्।
संक्रमण पुष्टि भएको थियो।
16 गतेदेखि एक हप्ताको लागि जारी भएको काठमाडौँको निषेधाज्ञा पुनः एक हप्ता लम्बिएको छ। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बुढानीलकण्ठ पुगेका छन्। अहिले सभापति देउवा र प्रधानमन्त्री ओलीबीच भेटवार्ता जारी रहेको बताइएको छ। जानकारी अनुसार उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायत पनि प्रधानमन्त्री ओलीसँगै बुढानीलकण्ठ पुगेका छन्। प्रधानमन्त्री ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्, जसको लागि संसद अधिवेशन समेत आह्वान भइसकेको छ। त्यसो त काङ्ग्रेसको मंगलबार बसेको पदाधिकारी बैठकमा ओलीलाई बहुमत जुटाउनबाट रोक्न अन्य दलसँग पहल गर्ने निर्णय भएको थियो। उता भने माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताको पत्र आजै संसद सचिवालयमा बुझाएको छ। प्रमुख सचेतक देव गुरुङले केही बेर अघि संसद सचिवालयका सचिव गोपालनाथ योगीलाई समर्थन फिर्ताको पत्र बुझाएका हुन्। माओवादी केन्द्रको मंगलबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। माओवादीका तर्फबाट हाल 49 सांसद रहेका छन्। माओवादीको यो कदमसँगै वर्तमान केपी ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रधानमन्त्री ओलीले भने 27 गते विश्वासको मत लिँदैछन्। त्यसैगरी नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले बिम्बात्मक शैलीमा कडा ट्विट गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकैदै जाँदा झाँक्रीले हामी त डुब्छौँ नै, तिमीलाई पनि लिएर डुब्छौँ भन्ने आशयको ट्विट गरेकी छन्। प्रधानमन्त्री ओलीको आलोचनाका रूपमा चिनेकी माधव नेपाल समूहकी नेत्री झाँक्रीले डुब्नबाट जोगिने हो भने किनारा खोज्न र दम्ब त्याग्न आग्रह गरेकी छिन्। हिन्दी उक्तिसँगै झाँक्रीले गरेको ट्विट प्रधानमन्त्री ओलीप्रति लक्षित देखिएको छ।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिन नजिकै गर्दा विपक्षी दलका नेताहरूको सक्रियता ह्वात्तै बढेको छ। हिजो मात्रै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको थियो। उनीहरूको भेटवार्तामा एमालेका नेता माधव कुमार नेपाल पनि सहभागी भएका थिए। चार नेताहरूबीचको छलफलमा जसरी पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने र नयाँ सरकार बनाउने बारे छलफल भएको बुझिएको छ। चार नेताबीच महाराजगञ्ज स्थित प्रमोद राणाको निवासमा भेटवार्ता भएको बुझिएको छ। प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको साथ लिएर बहुमत सिद्ध गर्न लागेको भन्दै अर्का अध्यक्ष यादवले कुनै पनि हालतमा त्यो पूरा हुन नदिने पूरा हुन दिन नहुने धारणा राखेका थिए। यादवले जसपामा आफूसँग बहुमत सांसद रहेको भन्दै संख्या नै सुनाएका थिए। यादव र बाबुराम भट्टराईले यसअघि नै बहुमत सांसदहरूको हस्ताक्षर गरेर राखिसकेका छन्। देउवाले ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन आफू तयार रहेको भए पनि जसपाको अवस्था र माधव नेपाल पक्षधर सांसदहरूले के गर्ने हो त्यो पहिले नै प्रश्न पार्नुपर्ने अडान राखेका छन्। माधव नेपालले आफूहरू कुनै पनि हालतमा ओलीसँग मिल्ने अवस्था नभएको भन्दै विपक्षी गठबन्धनलाई सघाउने वचन दिएका छन्। माधव नेपाल पक्षधर प्रत्यक्ष निर्वाचित सबै सांसदले राजीनामा दिनेबारे पनि हिजोको बैठकमा कुरा उठेको थियो। तर यादवले भने माधव नेपाललाई सबै निर्वाचित सांसदले राजीनामा दिनुभन्दा पनि 15 जनाले मात्रै राजीनामा दिए पनि काङ्ग्रेस, माओवादी र जसपा गठबन्धनलाई बहुमत पुग्ने भन्दै सोही अनुसार अघि बढ्न सुझाव दिएका छन्। त्यसैगरी यता भने दुई कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 3 वर्ष 2 महिनादेखि जारी सत्ता सहकार्य सकिएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन 38 महिनापछि फिर्ता लिएसँगै यी दुई दलबीचको सत्ता सहकार्य कानुनी रूपमा आजदेखि सकिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको पत्र प्रमुख सचेतक देव गुरुङले संसद सचिवालयमा बुझाएका हुन्। समर्थन फिर्ता गरिएको पत्रमा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनेक आरोप लगाएका छन्। प्रचण्डले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गर्दै प्रतिगामी योजना अघि बढाइरहेको आरोप लगाएका छन्। त्यस्तै उनले लोकतान्त्रिक मूल्य मान्यता एवं राजनीतिक नैतिकताको धज्जी उडाउँदै राजनीतिलाई सत्ताको फोहोरी खेलका रूपमा निष्कृष्ट ढङ्गबाट प्रयोग गरिरहेको अर्को ठूलो आरोप पनि लगाएका छन्। प्रचण्डले 2074 को निर्वाचनमा जनताको जनादेश विपरीत सामाजिक न्याय सहितको समृद्धि एवं समाजवादको आधार निर्माण गर्ने लक्ष्यलाई ध्वस्त बनाएको ओलीमाथि आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउने उद्देश्यका साथ विसर्जनवादी आक्रमण गरेको आरोप प्रचण्डले पत्र मार्फत ओलीमाथि लगाएका हुन्। प्रचण्डले ओलीलाई नालायकको संज्ञा दिएका छन्। उनले कोरोनाको दोस्रो लहरसँग जुझ्ने सन्दर्भमा नालायकी एवं अक्षमता प्रदर्शन गरेको आरोप समेत लगाउन भ्याएका छन्। उनले राष्ट्रियताको मुद्दालाई सौदाबाजीको विषय बनाई देशलाई शक्तिको क्रीडास्थल बनाउँदै लगिरहेको आरोप पनि ओलीमाथि लगाएका छन्। प्रचण्डले लोकतान्त्रिक र संसदीय मान्यता विपरीत अध्यादेशबाट शासन चलाउने निरङ्कुश अभ्यासतिर ओली उद्धत हुँदै गएको भन्दै दावी गरेका छन्। लामो समय आफूले ओलीलाई दिएको समर्थन फिर्ता नगरेका प्रचण्डले सर्वोच्च अदालतको 23 फागुनको निर्णयपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कुरालाई व्यवस्था गरेको आरोप पनि लगाएका छन्। उनले नियमित अधिवेशन बोलाउनु पर्ने समयमा संविधान र परम्परा मिच्दै 27 वैशाखमा विश्वासको मतका लागि सदन बोलाउनु सर्वथा गलत भएको तर्क गरेका छन्। संसद सचिवालयमा पत्र बुझाउँदै माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्रीका एकपछि अर्का संविधान प्रतिकूल कदमले राष्ट्रियता, लोकतन्त्र, जनजीविका लगायत मुद्दामा गम्भीर खतरा पैदा गरेको दावी गरेका छन्।